Hello everyone, welcome back to this YouTube channel. आज टियौँ टिचिङ हस्पिटलले ठूलो सङ्ख्यामा स्टाफ नर्सको लागि भ्याकेन्सी निकालेको छ। आज मिति 2082 जेठ 23 गते शुक्रबार बिहानै गोरखापत्रमा एउटा नोटिस देखा पर्यो, पदपूर्ति सम्बन्धी सूचना भनेर, जसमा एकैपटक यति ठूलो सङ्ख्या 100 जनाको स्टाफ नर्सको लागि जब अपर्च्युनिटी, त्यो पनि टियौँ टिचिङ हस्पिटल जस्तो रेपुटेड गभर्मेन्ट हस्पिटलमा। यो नोटिसले त सबैजनाको ध्यान डाइभर्ट गरिदिएको छ। बिहानैदेखि सोसल मिडियामा तहल्का मचिएको छ। फेसबुकतिर, इन्स्टातिर, टिकटकतिर सबै ठाउँ यही नोटिस देखा परेको छ। सबैजना अन्यलमा हुनुहुन्छ, के गर्ने, यो फर्म भर्ने कि नभर्ने, यो जब कस्तो हो, राम्रो हो कि नराम्रो हो। फेरि यहाँ ड्युरेसन चाहिँ सर्ट ड्युरेसन छ। आज 23 गते नोटिस आएको छ, 6 गते इक्जाम हुनेवाला छ। यसले चाहिँ एक किसिमको अन्यलता सिर्जना भएको छ। आजको यस भिडियोमा यही भ्याकेन्सीको बारेमा डिटेलमा कुरा गर्नेछौँ। यो भिडियोमा तपाईहरुलाई चाहिने एकदमै इम्पोर्टेन्ट कन्टेन्ट राखिएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक कन्टेन्टको लागि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ओके, अब पहिला कुरा गरौँ अहिलेको समय। अहिले हामी जेठको थर्ड विक फोर्थ विकतिर पुगेका छौँ। अहिलेको समय भनेको सबैजना पर्मानेन्ट स्थायी जबको लागि लोकसेवाले लिने इक्जामको तयारीमा हुनुहुन्छ। टियौँ सेवा आयोगले 2081 फागुन 6 गते ठुलो सङ्ख्यामा हेर्नु त स्टाफ नर्स चाहिँ 125 जना, नर्सिङ अफिसर चाहिँ 9 जना, यो पर्मानेन्ट जबको लागि स्थायी जबको लागि भ्याकेन्सी निकालेको थियो, विज्ञापन गरेको थियो। जुन इक्जाम पहिला नोटिस आउँछ केही दिनमा, त्यसपछि इक्जाम केही समयपछि हुनेवाला छ। यो अहिले खुलेको त यो त करारको लागि हो 100 जना, यो 125 जना त पर्मानेन्ट स्थायी जबको लागि हो, जुन इक्जाम मेबी असार लास्ट अथवा साउनतिर यो इक्जाम हुन सक्छ। सबैजना यसलाई फोकस गरेर प्रिपेरेसन लागिरहनु भएको छ। अहिले हामी यसकै लागि अनलाइन क्लास चलिरहेको छ, भ्याइ नभ्याइ छ, सबजना पढिरहनु भएको छ। त्यसै गरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा पाटन हस्पिटलको सेवा आयोगले पनि ठुलो सङ्ख्यामा स्टाफ नर्सको विज्ञापन गरेको छ। त्यो इक्जाम पनि साउन भदौतिर हुन्छ। सबैजना त्यता फोकस गरेर पनि पढिरहनु भएको छ। त्यसै गरी असारमा कर्णाली लोकसेवाको इक्जाम छ, त्यता पनि 20-22 जनाको सिट छ, त्यसको लागि पढिरहनु भएको छ। त्यसै गरी बागमतीले पनि ठुलो सङ्ख्यामा स्टाफ नर्स मागेको छ। त्यो सबै लोकसेवाको इक्जाम चाहिँ असार साउन भदौ यो टाइममा भइसक्छ। त्यही भएर सबैजना त्यता केन्द्रित भएर पढिरहेको समयमा आज एक्कासी यो नोटिस देखा पर्यो। अब अहिले कस्तो छ भने सबैजना कोही सेल्फ स्टडी गरिरहनु भएको छ होला, कोही अनलाइन क्लासमा जोइन हुनुभएको छ होला, त्यसरी पढिरहनु भएको छ। त्यो विभिन्न आफूले एप्लाई गरेको लोकसेवा लिने इक्जामको लागि अहिले हामी अनलाइन क्लासमा एकदमै बिजी छौँ। तर अब यो नोटिसले चाहिँ एक किसिमको अन्यलता सिर्जना गर्यो, किनभने आज 23 गते नोटिस आएको छ, 6 गते 7 गते इक्जाम भनेको छ, 2 हप्ता मात्रै टाइम छ। अब के गर्ने त, यसमा फर्म भर्ने कि नभर्ने, यो जब चाहिँ कस्तो हो, यो बारेमा धेरैलाई चाहिँ अब जानकारी हुने कुरा भएन। त्यही भएर अब सुरुमा के गरौँ भने हामी यो नोटिस राम्ररी बुझ्नुपर्छ। यहाँ बुझ्नुपर्ने कुरा छ कि जस्तो हेर्नुहोस् है, यहाँ के भनेको छ, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज, यो टिचिङ हस्पिटल भनेर चिनिन्छ, सबैले टिचिङ हस्पिटल भनेर चिन्ने हस्पिटल हो, महाराजगञ्जमा छ। एकदमै अब ठुलो हस्पिटल सरकारीतिरको अनि राम्रो हस्पिटल भनेर अब सबैले थाहा पाएको हस्पिटल हो। अब यसमा आज नोटिस निस्क्यो 23 गते। यहाँ के भनेर नोटिस निकालेको छ भने यस अस्पतालका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान कार्यान्वयन समितिको स्वीकृत अस्थायी दरबन्दीमा, यो अस्थायी दरबन्दीमा हो, आन्तरिक स्रोतबाट तलब भत्ता उपलब्ध गराउने गरी, अब उनीहरूले आफ्नै इन्कमबाट तलब दिने भनेको हो, त्यो त्यति ठुलो कुरा भएन। अनि 100 जनालाई भनेको छ। अनि के भनेको छ यहाँ, पद करार सेवामा भनेको छ। करार भन्यो भने कहिले 3 महिना 6 महिना 1 वर्ष भनेर टाइम तोकेर हुन्छ प्राय, तर यहाँ टाइम तोकेको छैन, त्यही भएर यो लामो समय जान सक्छ। यो जब करार भने पनि पछिसम्म जान सक्छ है त। अब अर्को कुरा, यो चाहिँ 100 जना मागेको छ, यता पर्मानेन्टको लागि चाहिँ 125 जना हो। त्यही भएर यो 125 जना अब यसको रिजल्ट चाहिँ माघ फागुनतिर आउला होइन, माघ फागुन चैततिर रिजल्ट आएपछि तिनीहरू फेरि आएपछि यो जब जाने हो कि भन्ने पनि त्यस्तो देखिन्न, किनभने यहाँ 100 जना मागेको छ, यो छुट्टै हो जस्तो देखिन्छ है त। त्यही भएर यो लामो समयसम्म जान सक्ने जब छ। अनि अब यसमा क्वालिफिकेसनको कुरा, यदि तपाईँले स्टाफ नर्स पास गर्नुभएको छ, पिसिएल नर्सिङ पास गर्नुभएको छ र काउन्सिलको लाइसेन्स लिइसक्नु भएको छ भने है त, लाइसेन्स लिएको हुनुपर्छ है। जुनसुकै नर्सिङ जब गर्नलाई पनि एनएनसी भन्छ, नेपाल नर्सिङ काउन्सिलबाट लाइसेन्स प्राप्त गरेको हुनुपर्छ र त्यसको पछाडि त्यहाँ डेट एक्सपायर भएको पनि हुनुहुन्न है त। त्यो दुईटा कुरा इम्पोर्टेन्ट छ। र तपाईँ पिसिएल अथवा स्टाफ नर्स पास गर्नुभएको छ भने नि पुग्यो, बिएससी नर्सिङ पास गर्नुभएको छ भने नि पुग्यो। मिनिमम क्वालिफिकेसन योभन्दा बढी ब्याचलर मास्टर जुन भयो भने चल्छ है त। र अब दोस्रो इम्पोर्टेन्ट कुरो भनेको चाहिँ एज लिमिट। यदि तपाईँ मेल नर्स हो भने 40 क्रस भएको हुनु भएन आजको डेटमा। यदि तपाईँ फिमेल नर्स हो भने 45 क्रस भएको हुनु भएन, तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। र नेपाली नागरिक हुनु पर्यो, नेपाली बाहेक अरूले एप्लाई गर्न पाउने कुरा भएन। ओके, अब त्यसपछि यहाँ चाहिँ फर्म फी भनेर, यो फर्म फी भनेर 2000 राखेको छ। यो चाहिँ अलि महँगो हो। अब पहिला चाहिँ 1500 थियो, अहिले चाहिँ महँगो छ। यो एकैछिनमा कुरा गरौँला है त। अनि त्यसपछि अब हेर्नु है, पर्सि 2082 जेठ 25 गते सन्डेदेखि लिएर 2082 असार 1 गते सन्डे, ठ्याक्कै एक हप्ताको टाइम दिएको छ। यो टाइमभित्र फर्म भरिसक्नुपर्छ। यो टाइम किन कुर्ने? पर्सि आइतबार अथवा सोमबार सन्डे मन्डेतिर यसमा जानुहोस्, नेटमा यो खोल्नुहोस्, ब्राउजरमा गएर vacancy.tuth.org.np भनेर टाइप गर्नुहोस्, त्यहाँ खुल्छ। त्यसपछि त्यहाँ दिएको इन्स्ट्रक्सन फलो गरेर फर्म भरिहाल्नुहोस्। अनि कनेक्ट आइपिएस अथवा क्युआर युज गरेर 2000 पे गरेर फर्म भरिहाल्नुहोस्, किनभने फर्म चाहिँ छिटै भरेको राम्रो, पछि विभिन्न प्रब्लम आउन सक्छ, त्यही भएर है त। ओके, अब तपाईँले फर्म सबमिट गर्नुभयो भने अबको दुई हप्तामा सबै पढेर भ्याउनुपर्छ। अब इक्जाम फर्मेट हेरौँ, हेर्नुहोस् है, परीक्षाको किसिम भनेर भनेको छ, प्रयोगात्मक लिखित परीक्षा, प्रयोगात्मक लिखित परीक्षा, परीक्षा मिति 2082 असार 6 र 7 गते, परीक्षा केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक भनेको छ। अनि परीक्षा सम्बन्धी थप अन्य जानकारी असार 3 गते चाहिँ यही वेबसाइटमा आउने, tuth.org.np मा आउने भनेर भनेको छ। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ है, इम्पोर्टेन्ट कुरा छ, के छ भने पहिला योभन्दा पहिला यो चाहिँ पुरानो नोटिस है, यो चाहिँ मङ्सिर 8 गते, सरी मङ्सिर 9 गते नोटिस निकालेको थियो र पुसको 13 गते इक्जाम भएको थियो। यो चाहिँ 32 जनाको लागि, 32 जनाको लागि भएको थियो। अब यसमा धेरैजनाले दिएको थिए, 4000 प्लस थियो दिने, अनि त्यसपछि 100 जना जति पास भएको थिए है त। अब यहाँ हेर्नु त, 1500को कुरा गरेको छ, त्यो बेला 1500 थियो। अनि इक्जाम त्यो बेला चाहिँ यो पुस 13 गते एकै दिन इक्जाम थियो। अनि ड्युरेसन पनि करिब करिब 4 हप्ता ग्याप थियो पढ्नलाई है त। अब अहिले हेर्नु त, यो 1500को ठाउँमा 2000 छ, यो एक दिनको इक्जामको ठाउँमा दुई इक्जाम छ, दुई दिनमा इक्जाम छ, अनि पढ्नलाई चाहिँ 4 हप्ताको ठाउँमा 2 हप्ता छ। त्यति डिफ्रेन्ट छ अहिलेको भ्याकेन्सी र पहिलाको भ्याकेन्सीमा। अब अहिलेको भ्याकेन्सीमा यहाँ बुझ्नुपर्ने कुरा है, अब यहाँ के भनेको छ भने प्रयोगात्मक लिखित परीक्षा भनेको के, प्रतियोगितात्मक भनेको भए चाहिँ कम्पिटिटिभ भनेर बुझ्न सकिन्थ्यो, तर यो त प्रयोगात्मक भनेको चाहिँ प्र्याक्टिकल रिटर्न इक्जाम भने जस्तो भयो नि त। यो भनेको के त, रिटर्न र प्र्याक्टिकल दुइटै हुने भनेको हो कि? रिटर्न भने कस्तो त, एमसिक्यू मात्रै हुने हो कि सब्जेक्टिभ पनि हुने हो कि, अथवा एमसिक्यू सब्जेक्टिभ अनि त्यसपछि प्र्याक्टिकल हुने हो कि, अन्यल भएन, यो त क्लियर भएन। अब यो नोटिस चाहिँ पछि आउला 3 गते। अब 3 गते नोटिस आएपछि त अब 2 दिनमा भ्याउनु पर्ने छ हैन। तर अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने इक्जाम कहाँ आउँदैछ, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक। त्यहाँ कस्तो इक्जाम हुन्छ प्राय भने त्यहाँ चाहिँ कम्प्युटर बेस्ड मोडालिटीको इक्जाम हुन्छ। त्यहाँ थुप्रै कम्प्युटर हुन्छ, एकजनालाई एउटा कम्प्युटर हुन्छ, अनि त्यो कम्प्युटरमा चाहिँ एमसिक्यू सेट गरेको हुन्छ, अनि तपाईँलाई माउस मात्र हो चलाउने, त्यहाँ केही गर्नु पर्दैन, Click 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 click, mouse click गर्यो भने पुग्यो। मेबी यो इक्जाम चाहिँ कम्प्युटर सिस्टममा गर्न खोजेको हो जस्तो देखिन्छ। ठ्याक्कै स्योर भन्न चाहिँ सकिन्न, त्यो 3 गते थाहा होला होइन। जहाँसम्म यो चाहिँ फर्मेट देख्दाखेरि यो इक्जाम चाहिँ कम्प्युटर फर्मेटबाट हुनेछ। तपाईँले केही लानु पर्दैन, पेन पनि लानु पर्दैन, सिधै जाने, केही लान पनि मिल्दैन त्यहाँ, कम्प्युटरमा बस्ने, क्लिक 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 गर्नुहुन्छ। 50 एमसिक्यू होला अथवा 100 एमसिक्यू होला, त्यही अनुसारको टाइम होला। अनि क्वेसन पढ्ने, क्लिक गर्ने, सबमिट गर्ने, सक्यो। त्यही भएर 6 र 7 गते बनेको होला, किनभने त्यहाँ त अब धेरैले एप्लाई गर्छन् नि। अब एउटा ग्रुपलाई 1 घन्टा 2 घन्टा भयो भने दिनभरि होला, 6 गते दिनभरि 7 गते दिनभरि भयो त सकिन्छ नि त, जति धेरैले अप्लाई गरे पनि त्यो हिसाबले राखेको हुनुपर्छ। अब त्यो सम्बन्धी अहिले नै यो हो भनेर भन्न चाहिँ सकिन्न। अब जति यहाँ दिएको छ नोटिस त्यति मात्रै हो, हामीले अनुमान लाउने मात्रै कुरा हो। त्यही भएर त्यो कम्प्युटर बेस्डमा चाहिँ एमसिक्यू सिस्टमको इक्जाम हुन सक्छ, त्यो हुन्छ होला। अब त्यो चाहिँ 3 गते आउला। अब यो जस्तो सुकै भए पनि, यो जस्तो सुकै इक्जाम भए पनि त्यति ठुलो कुरा भएन। अब यो 2 हप्तामा पढेर भ्याउनु पर्यो क्या, मेन कुरा कन्टेन्ट पढेर भ्याउनु पर्यो त्यो इक्जाममा नाम निस्किने गरी। ओके, अब अहिले हाम्रो के छ भने अहिले यो टियुको लोकसेवाले लिने इक्जाम भयो, पाटनले लिने भयो, बागमतीले, यो इक्जामहरूलाई फोकस गरेर हामीले अनलाइन क्लास चलिरहेको छ। त्यसमा चाहिँ एकदमै व्यस्त समय छ, सबैजना पढिरहनु भएको छ, त्यसको लागि चाहिँ फोकस्ड भएर लागेको अवस्था छ। अब यो दिने कि नदिने भन्दाखेरि अब चाहिँ यो दिँदा ठिक हुन्छ, किनभने टियुको यदि तपाईँले लोकसेवामा नाम निस्क्यो भने फागुन चैतमा छिटोमा रिजल्ट आउँछ, भनेपछि अहिले हामी जेठमा छौँ, 9-10 महिना ग्याप छ। अनि अर्को कुरा, अब टियुको पर्मानेन्टको लागि प्रिपरेसन गरिरहेको मान्छेलाई यो तयारीले झन् त्यसलाई बुस्ट गर्ने काम गर्छ, किनभने त्यो स्लो पारामा गइरह होला। अब यसमा त 2 हप्ता भने त जम्मै भ्याउने गरी लाग्नुपर्छ नि त। त्यही भएर यसमा चाहिँ अलि आत्तिएर हतारिएर अलि ब्रेन पनि यो बेला चाहिँ एक्टिभ हुन्छ, त्यसरी लागिन्छ र एक लट एमसिक्यू मात्रै एमसिक्यू बेसिसमा पढ्यो भने तपाईँलाई धेरै सजिलो हुन्छ। त्यही भएर जो जो टियुको तयारीमा हुनुहुन्छ, अब फागुन चैतमा चाहिँ पर्मानेन्ट भएर इन्ट्री गर्ने अहिले, अनि करारको इन्ट्री गरिहाल्ने, किनभने यो प्रोसेस हुँदाखेरि असार सकिन्छ, त्यही बेला अनि पर्मानेन्टको पनि इक्जाम हुन्छ, अनि त्यसपछि ठिक ठिकै हुन्छ। अब यसको चाहिँ असार 6 र 7 गते भन्यो भने चाहिँ तपाईँको असार 15-16 गतेदेखि जब स्टार्ट हुन्छ होला, यो छिटै बोलाउँछ होला, ढिलोमा चाहिँ असारको लास्टतिर तपाईँको स्टार्ट हुन्छ, त्यस्तो छ। त्यही भएर एप्लाई गरेको राम्रो। अब फी त अलि महँगो छ 2000, अब 2000 महँगो छ भनेर एप्लाई नै नगर्ने कुरो त भएन। यस्तो राम्रो हस्टेलमा जब पाइन्छ भने त त्यो त्यति ठुलो कुरा भएन है त। ल, अब यहाँ अर्को कुरा के छ भने अब कसरी पढ्ने त कन्टेन्ट भन्यो भने अब यो जुन पहिला इक्जाम भएको थियो यो मोडालिटीमा जस्तो यही मोडेलको इक्जाम हुनसक्छ, त्यही भएर यही मोडलमा फोकस भएर पढ्नुपर्ने हुन्छ। ओके, अब तपाईँले टियुको लोकसेवाको तयारी गरिरहनु भएको छ भने त ठिक छ, अब गरिरहनु भएको छैन भन्यो भने अलि धेरै खटियो भने यो कन्टेन्ट 2 हप्तामा पनि कभर हुन्छ होला। अब 6 र 7 गते शुक्रबार र शनिबार चाहिँ इक्जाम भइगयो। आज हामी जेठ 23 गतेमा छौँ हैन। जेठ 23 गते भनेपछि आजको दिन त सकिसक्यो, 24, 25, 26, 27, 28, 29, 30, 31, 31सम्मको छ यो महिना। त्यसै गरी असारको 1, 2, 3, 4, 5, 6 गते त इक्जाम नै भइहाल्यो। अब आजको पनि दिन काउन्ट गरेर 14 दिन बाँकी छ, टोटल 14 दिन बाँकी छ। अब कहिले पढ्न सुरु गर्ने त? पढ्न सुरु त यो नोटिस देख्ने बित्तिकै, बिहानै यो नोटिस देख्ने बित्तिकै सुरु गरिसक्नुभयो पढ्न त। अब तपाईँले यो भिडियो देख्ने बित्तिकै पढ्न सुरु गर्नुहोस् है त। ल, 14 दिन छ, 14 दिनमा पुग्छ त पढ्न? मजाले पुग्छ है त। अब जिरोबाट गएर साना साना कुरा पढ्दै डिटेलमा पढौँ भने त पुग्दैन। अब तपाईँले एक किसिमको बेस छँदैछ, तपाईँले पढिरहनु भएको छ भन्यो भने अब त्यही 2 विक्समा चाहिँ कभर हुने गरी लाग्नुपर्छ। खासमा पढ्ने भनेकै 2 हप्तामा हो, लामो समय पढे पनि त्यो बिर्सिहालिन्छ नि त, त्यही भएर फेरि रिभिजन गर्नुपर्छ। त्यही भएर पढ्ने भनेकै 2 हप्तामा हो, 2 हप्तामा मजाले रिभिजन गरेर भ्याइन्छ। ल, अब हाम्रो अहिले उता अरू इक्जामहरू लोकसेवाको क्लासहरू त चलिरहेकै छ, त्यो क्लासमा जोइन हुनेहरूलाई त्यति समस्या भएन। अब तपाईँले जस्तो यो अनलाइन क्लासको लागि जोइन गर्न चाहनुहुन्छ भने हामीले कसरी प्रिपेरेसन गर्ने भन्ने कुरा चाहिँ एउटा हामी डेली एमसिक्यू प्र्याक्टिस गर्ने, दिनमा एक सेट अथवा दुई सेट एमसिक्यू प्र्याक्टिस गर्ने इक्जामकै फर्मेटमा। त्यहाँ पनि त्यस्तै कम्प्युटरमा सेट भएर आउने हो, हामी पनि अनलाइनमा त्यो प्र्याक्टिस गर्छौँ। तपाईँलाई डेली एमसिक्यूको लिङ्क आउँछ, त्यो लिङ्क तपाईँले तोकिएको टाइममा चाहिँ सबमिट गर्नुपर्छ। अनि त्यसपछि तपाईँ कति क्वेसन मिल्यो भनेर ठ्याक्क देखाउँछ। त्यसपछि त्यसको हामी रेसनल डिस्कसन पनि गर्छौँ, किन यो आन्सर भयो, अनि त्यो रिलेटेड अरू के के क्वेसन सोध्न सक्छ भन्ने कुराहरू त्यसरी हामी डिस्कसन गर्छौँ। त्यसपछि रेकर्डिङ भिडियो, इम्पोर्टेन्ट टपिकहरूको रेकर्डिङ भिडियो छ, अनि क्वेसन डिस्कसनको रेकर्डिङ भिडियो हुन्छ। अनि यो तपाईँको अब नभ्याएको बेला अथवा तपाईँले धेरै पढ्नु पर्यो, दिनभरि म पढ्छु धेरै पढ्छु भन्यो भने चाहिँ जति पनि रेकर्डिङ भिडियोज अभाइलेबल हुन्छ त्यसबाट चाहिँ कभर गर्नुपर्ने हुन्छ। त्यसै गरी डिस्कसन बेस्ड क्लास, अब यसमा चाहिँ एकदमै हाइलाइटेड, एकदमै बुझ्नुपर्ने हाइलाइटेड टपिकमा चाहिँ पुरै डिस्कसन बेस्ड चाहिँ हामी जुममा अथवा अनलाइनमा पढ्छौँ। जस्तो कुसिङ सिन्ड्रोम छ, मानौ नेफ्रोटिक सिन्ड्रोम छ, यो भनेको के हो भने त्यो बुझ्यो भने त्यसबाट जस्तो क्वेसन सोधे नि मिल्छ कि, त्यही भएर त्यो बुझ्ने गरी त्यसरी फोकस भएर पढिन्छ। अर्को भनेको चाहिँ त्यसपछि पास्ट एमसिक्यू, अब जुन पुस 13 गते योभन्दा पहिलाका इक्जामहरू विभिन्न भएको थिए, त्यसको मेमोरी बेस्ड, त्यसमा इक्जाम दिनेहरूले चाहिँ अब मेमोरी बेस्ड कलेक्सन गरेको कन्टेन्ट हुन्छ, त्यो कन्टेन्टमा फोकस भएर पढ्यो भने त्यो चाहिँ एकदमै हेल्पफुल हुन्छ, किनभने त्यसले चाहिँ एक किसिमको गाइड गर्छ कति पढ्ने कता पढ्ने भन्ने, त्यसरी पनि हामी पढ्छौँ। यसरी हामी पढ्छौँ। आजबाट नै लाग्नुपर्ने हुन्छ। यो 14 दिन, 14 डेज 2 विक्स राम्ररी युटिलाइज गर्नुभयो भने चाहिँ क्र्याक गर्न सकिन्छ। धेरै ठुलो सङ्ख्या छ, 100जना। अब यसमा कतिजनाले इक्जाम देलान् भन्दाखेरि त धेरैले दिन्छ इक्जाम त, 5-10 हजारले नै दिन्छ इक्जाम त। तर इक्जाम जतिले दिए पनि आफूले कभर गर्ने कन्टेन्ट कभर गर्न सकियो भने चाहिँ सङ्ख्याले चाहिँ खासै म्याटर गर्दैन है त। कति पढेको छ, अब 100 एमसिक्यू छ भन्यो भने 80-90 मिलाउनु हिसाबले जानु पर्यो, 50 एमसिक्यू छ भने 45 क्रस गर्ने हिसाबले जानु पर्यो, त्यति भए त नाम निस्किहाल्यो। त्यसपछि सङ्ख्याले चाहिँ खासै फरक चाहिँ पर्दैन है त। ओके, अब यो भिडियो कस्तो लाग्यो तपाईँले आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र कन्ट्याक्टको लागि तपाईँले तल डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुनेछ। त्यसै गरी कमेन्ट बक्समा तल भाइबर ग्रुपको लिङ्क छ, वाट्सएप ग्रुप, भाइबर ग्रुप हुन्छ, त्यसमा चाहिँ तपाईँले एड गर्न सक्नु, जोइन गर्न सक्नुहुनेछ। अनि भाइबरमा अथवा वाट्सएपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ क्लासको बारेमा, अथवा तपाईँलाई केही यो बारेमा केही जान्न मन लाग्यो भने त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Okay, thank you.